म माई माने मेरो मै खाउँ मै लाउँ मेरै मात्रै होस् भन्ने सोच्छन् आइमाईले। राम्रो गर्ने पनि आइमाई, नराम्रो नि आइमाई, नराम्रो चाहिँ औल्याएको हो नि लैलै होइन है सबैलाई। पाँच पाण्डवको राम्रो सुख, द्रौपदीको छुचो मुख, किन भन्नु दुर्योधनलाई त्यस्ता कुरा गर्नु गरिन्, अन्धाको छोरो अन्धै हुन्छ भनेर पो मरिन्छ है। दुर्योधन नि बिग्रेको हो आइमाईले, महाभारत मचेको हो आइमाईले। इन्द्र बिग्रे आइमाईले, विष्णु बिग्रे आइमाईले, जलन्धर मर्यो आइमाईले, किच्चक मर्यो आइमाईले, दशरथ मरे आइमाईले, राम वनवास भए आइमाईले। झुटो बोल्या होइन है, साँचो भन्या हो मैले, रावण नि बिग्रेको हो आइमाईले, रामायण मचेको हो आइमाईले, बिल क्लिन्टन बिग्रेको हो आइमाईले, ब्रुसली नि सिद्धेको हो आइमाईले, माइकल ज्याक्सन साफै भो आइमाईले, माइक टाइसन फाँकै भो आइमाईले, श्री कृष्ण लुइटेल सुध्रेको आइमाईले। एक बार बोलिए नारी माता की। बोकेले गाली गर्नु गर्यो अनि अन्तिममा जय भन भन्दै हुनुहुन्छ है, होइन त? एक बार बोलिए नारी माता की। किरै किरा, यो किरालाई झुल टाङ्दा गएर बोल्दैन है, मेरो दारी मन पराउँछ किराले भने। अनि सबैजनाको जय, सबैजनाको मङ्गल होस्, सबैको शुभ होस्। मैले कसैलाई गाली गर्दिनँ, मलाई गाली गर्नै आउँदैन, भएको कुरो भन्ने मात्रै हो म। जस्तै पहिले पनि एउटा गीतमा भनेको थिएँ, कुरो काटी हिँड्ने आइमाईको जात, कुरा गर्ने हिँड्छन् नपकाइ भात, भएभरका भेला हुन्छन् गाउँका बुहारी, आफ्नै घरको कुरा गर्छन् सासै नफेरी। मेरो पोइ यस्तो, मेरो पोइ यस्तो, मेरी सासु यस्तै, ससुरो उस्तो, प्वाक्क गएर खोकेर ती थुक्छ कि म त मरिजान्छु हौ भनेर गफ गर्ने कि त्यो सस्तो बुढो भएपछि त्यस्तै हुन्छ नि। चमेलीको पोइ हेर कति मजाको, मुसु मुसु हाँस्दै कति लजाको, मेरी आमा रातो दिनकी बिरामी, तातो पानी दिने कोही छैन, ससुराकी छोरी त घरमै छे, तर मेरी अर्धाङ्गिनी कहिले भएन। न त दुःख देख्छौ न त पिर, बोल्नै हुन्न कुदिहाल्छ माइततिर, हे मेरो खप्परै यस्तो मुखमा हान्नु जस्तो, हे मुखैमा हान्दिउँ जस्तो। कोही कोही लोग्ने मान्छे पनि त्यसको बेहोरा यस्तो हुन्छ नि, मुखैमा हान्नु जस्तो हुन्छ नि, हो कि होइन? त्यस्तै त्यस्तै कुराको मात्रै मैले कुरा गरेको हो। र मैले गीतबाट चाहिँ केही राम्रा कुरा पनि भन्न खोज्छु, राम्रा कुरा दिन पनि खोज्छु। लोग्ने मान्छे के भन्छ, बुढो विदेश हुन्छ, पैसा कमाएको हुन्छ, पैसा कमाएर च्याट्ट पठाउने बेला श्रीमतीले पैसा कसरी उडाउँछ यहाँ नेपालमा? श्रीमती विदेश हुन्छ, श्रीमतीले कमाएको पैसा लोग्नेले कसरी उडाउँछ नेपालमा? बुढो उहाँ हुन्छ, बुढी यहाँ अर्कैसँग मस्त हुन्छ, होइन? हो कि होइन? कसरी होइन भन्यो म। यहाँ लोग्ने मान्छे बाहिर जाने बित्तिकै बुढीले फोन गरेर अर्को बोलाउँछ। यहाँ सुन्नु, आँसु जाँदै परदेशी नै हाम्रा राम दाजु, बिचरा परदेशी हो, ऊ चाहिँ गाडी चढ्न पाएको छैन, यहाँ डार्लिङ कहाँ छौ आउन भनेर बोलाउँछ। आँसु झार्दै परदेशी नै हाम्रा राम दाजु, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, बुलेट गयो पटाटट छिर्यो होटलमा, सीता भाउजू झ्याप भइन् दुई चार बोतलमा, सुनको सिक्री सुनैको तिलरी, सीता भाउजू रावणसँग डेटिङमा सालबारी। परदेशमा राम दाजुको पसिना तरर, सीता भाउजू रावणसँग बुलेटमा सरर। हो कि होइन रहेछ त? अब बिचरा बुढोले कतार, दुबई, मलेसिया, कुवेत कहाँ छ अर्काको देशमा बिचरा काम गरेको छ महिना मरो, तलब बुढीलाई पठाइदियो, तलब पठाएर मात्रै भएन, रेमिटेन्सको कोड नम्बर पठाएर ट्याक्क फोन गर्यो, बुढी घरमा छैन, बुढी अर्का काखमा मस्त पार्कमा सुतेकी छ। अनि चट्ट फोन गर्छ, आयो नम्बर भन्नलाई फोन गर्छ, यहाँ टिर्र फोन गर्छ, त्यो बुढीले चाहिँ अर्काको बुढालाई के भन्छ थाहा छ? एकछिन नबोल ल भन्छ, ल एकछिनमा बोल्नु ल भनेर ट्याक्क फोन उठाउँछ। परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु। अब एकदम हाँसेर खुसी चाहिने भव्य मुद्रामा फोन गरेको छ भने बुढोले खै भिडियो कलमा आऊ त भन्छ नि त। अनि त्यसो हाँस्नु भएन, अनि रुनु पर्यो अलिकति। परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु, सुक्क सुक्क गर्दै बोल्छिन् हाम्री सीता भाउजू। सुक सुक गरे पनि त भिडियो कलमा आऊ भन्न मिलेन, के भयो त भन्नै पर्यो। परदेशबाट के भयो भनी सोध्छन् राम दाजु। अलिकति झन् रोइदिन्छ नक्कलीले नि। घ्वाक्क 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 गर्दै रुन्छिन् हाम्री सीता भाउजू। अब सीता भाउजूले एकतिरमा दुईटा काम गरिदिन्छन्, यी कोही के भन्छन् थाहा छ? यो पनि मक्ख त्यो पनि मक्ख। बाबा तिमी बिना बाँच्नै सक्दिन, बाबा तिमी बिना हाँस्नै सक्दिन, आगो लाग्यो काँसकारी बगरमा, रावणहरू हिँड्न थाले गाउँघर सहरमा। गोरो मुहार सधैँलाई कालो भो, धोती च्यातिएर एक भित्ताको टालो भो। एक भित्ताको टालो न तल लाउनु न माथि लाउनु, सबैतिर भ्वाङ्ग आउँछ। एक बार बोले नौदुर्गा माता कि, ए जय भन नि, के अल्छी गरेको? एक बार बोले नौदुर्गा माता कि। यो मोबाइलमा छ ट्र्याक हेर्नु, रावण आयो बुलेटमा, MP3 track नेपालीमा लेखेको छ। अनि यस्ता घटनाहरू हाम्रो गाउँ समाजमा हुने घटनाहरूलाई हामी गीतका माध्यमबाट देखाउन सक्छौँ। त्यस्ता रावणहरू तपाईँ हाम्रो गाउँमा आयो भने कसैलाई सोध्दै नसोध्दै खुट्टो तीन ठाउँ ठिनिकै बाँधिदिनुहोस्। परेको म बेहोर्छु, मलाई त म दबाई गर्छु, मलाई भन्नु। रावण आयो बुलेटमा, थोरै माथि सार्नु, त्यो नेपालीमा लेखेको छ। 97 4 छ, सिम छैन तार छ, अहिले मिलाएर रावण आयो बुलेटमा छ। यहाँ ल्याउनु। ए स्याहा मैले पढाएको थिएँ हेर भाइ, कस्तो नभेटेको। अब यही रावण आयो बुलेटमा गीत सुनौ, अलिअलि नाच्दै जाउँ। त्यहाँबाट मेरो दिलमे बाँकी भर दिया गाउँ होइन, त्यहाँबाट एवा भटभटे नयाँ मैले रिमेक गरेको छु। 14 वर्ष पुरानो भन्दा अहिलेको नयाँलाई डान्सिङ बनाएको छु, त्यसमा पनि नाचौँ। अनि भोजपुरी गीत छ स्टाइल मारेलो भन्ने। सही हो सही हो। इन्सपेक्टर चाहिँ को बजाऊ? रेडी? मैले अघि पनि भने जो ताली बजाउँदैन पिलो आओस्, 15 दिनसम्म हिँड्न नहोस्। असुझार्दै परदेशी नै हाम्रा राम दाजु, बिचरा रामदाई परदेश लागे। आँसु झार्दै परदेशी नै हाम्रा राम दाजु, आँसु झार्दै परदेशी नै हाम्रा राम दाजु, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, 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 बुलेट गयो पटट छिर्यो होटलमा, बुलेट गयो पटट छिर्यो होटलमा, सोध्छन् राम बाजु, वाक वाक गर्दै रुन्छिन् हाम्री सीता भाउजू। बाबा तिमी बिना बाँच्नै सक्दिन, बाबा तिमी बिना हाँस्नै सक्दिन। आगो लागो काँसगारी बगरमा, रावणहरू हिँड्न थाले गाउँघर सहरमा। गोरो मुहार सधैँलाई कालो भो, धोती च्यातिएर एक भित्ताको टालो भो। एक बार बोलिए नवदुर्गा माता की। शाली कमला विमला त फोर्न गई। बजाऊ।
कस्तो।
यहाँ आउँदाखेरि अर्कै मजा आउँछ गाउनेको, त्यसको लागि हामी थोरै ब्याक गएर सबैजनाले आफ्नो ठाउँबाट इन्जोय गर्नुपर्छ, अनि पछाडिकोलाई खेलिँदैन। नभए फेरि म स्टेजै पुग्नुपर्छ है। स्टेजमा किरा मिरा भएर म चाहिँ यहाँ आएँ। मुखमा हान्नुहोस् त बजाउनु।
अब ब्याग बसेर हेर्नुपर्छ।
ए धनी बाउकी एक्ली छोरी कहिल्यै बिहे नगर्नु, ए आफ्ना हो त्यति मात्रै कहाँ हो र, एउटै गाउँमा प्यारे रे कहिले नपार्नु। पारिहाल्यो भने अब फेरि त हुन्न गाई भैँसी होइन, तिमीलाई जस्तो मलाई त्यस्तो अरूलाई के थाहा कस्तो हुन्छ कस्तो। अगाडिबाट छोडिदेऊ अरे। मेरी सासु कस्ती भोलि जस्ती, मेरो सालु